त्यो हत्या नै गरेको, एउटाले गरेको होइन, त्यो एकदम मार्मिक एकदम हत्या छ।
हत्या नै छ।
तर मेरो भान्जीले अब दुखीले न्याय पाउनु पर्यो, एकदम न्याय पाउनु पर्यो, कडाभन्दा कडा कारबाही हुनु पर्यो।
हजुर
हामी त्यो सानैदेखिको बच्चा यहाँ हामीसँगै हुर्केको बच्चा हो। एक्कासी एकदम बर्बादी एकदम हरामीको फेला परेर त्यसले एक्कासी एकदम त्यस्तो आफूले गर्दो रहेछ क्या, त्यही गरेको रहेछ क्या।
हामी त अब दुःखमा परेका छौँ। एक त आफै बच्चा जस्ता मान्छे छौँ, हामी केही थाहा पान्नौँ, केही जान्दैनौँ।
हजुर।
अब झन् त्यत्रो छोरी त मारिदियो त्यो हत्याराले, अब बोल्न पनि आउँदैन, भित्रभित्रै सासभित्रै खुम्चिन्छ, सास छटपटी छटपटी हुन्छ। अब के बोल्ने, केही आउँदैन बोल्न पनि छ। अनि फोटाहरू पनि छ, त्यो जस्तो हामीलाई लग्नु भएन उहाँहरूले उहाँ जङ्गलमा, तर उहाँहरूले ल्याउनु भयो नि लास उठाएर। तिनी फोटाहरू पनि सबै यहाँ मलाई चाहिन्छ, त्यो फोटाहरू सब दिनुपर्छ।
तपाईँ जानुभयो भने लास उठाउनु पर्ला त्यहाँ गाडेको ठाउँमा
त्यही त भनेकै मैले, हामीलाई थाहै भएन कि एक्कासी उहाँबाट उठाएर भेरीमा लगेछन्, अनि भेरीमा छ लास, अनि त्यो चाहिँ चौकीमा छ भनेपछि बल्ल त खबर गरिन्। मैले प्रहरीसँग पनि गएँ, तपाईँहरूले कसको उसले अनुमति बिना उठाउनु भयो त लास, कमसेकम त्यो बाबामा छन् होला, अनि फोन गर्न पर्ने, नम्बर ल्याऊ, यसका त बाबामा होलान् भने तपाईँहरूले सोध्न सक्नु भएन, एक आखिर फोन गर्न सक्नु भएन भन्ने बेला उनीहरूले के भने हामीले नम्बर मागेकै हो, नम्बर चाहिँ दिएन, अनि अब लास फेला परिसकेपछि अब उठाएर हामीले ल्यायौँ भनेर उनीहरूले भने।
नजाँदासम्म। तपाईँ जुन ठाउँमा होटलमा बास बसेको थियो भन्ने कुरा भएको छ नि, अब त्यो होटलमा बुझ्नु जानुभयो, त्यो होटलवाला साहुजीलाई केही न केही थाहा होला नि त,
नाइ, कहीँ गएको छैन, कहीँ पनि गएको छैन।
थाहा भयो।
मैले सोचेको थिएँ अब मिडिया लगाउने, त्यो ठाउँसम्म जाने, त्यहाँ मारेको ठाउँसम्म पनि जाने भन्ने मेरो सोच थियो। त्यहाँपछि कुरा राखेको थिएँ मैले मिडियासित, उहाँहरूले भन्नुभयो अहिले अब
कहाँ राख्नु भएको थियो कुरा, कुन मिडियासँग कहाँ राख्नु भएको थियो?
त्यही नेपालगञ्ज जति के भन्छ
राख्नु भएको थियो। पछि के भने मिडियाले पछि हेरौँला भन्ने कुरा भयो।
पछि गरौँला भन्नुहुन्थ्यो। त्यही भएर मैले अब हामी त अब दुःखमा परेका छौँ। एक त आफै बच्चा जस्ता मान्छे छौँ, हामी केही थाहा पान्नौँ, केही जान्दैनौँ।
हजुर,
अब झन् त्यत्रो छोरी त मारिदियो त्यो हत्याराले, अब बोल्न पनि आउँदैन।
बनायो, त्यो हत्या नै गरेको हो, त्यो हत्या नै गरेको, एउटाले गरेको होइन, त्यो एकदम मार्मिक एकदम हत्या छ।
हत्या नै हो, हत्या नै छ।
तर मेरो भान्जीले अब दुखीले न्याय पाउनु पर्यो, एकदम न्याय पाउनु पर्यो, कडाभन्दा कडा कारबाही हुनु पर्यो।
हजुर।
एकदम अपराध हो, एकदम ठुलो अपराध हो, एकदम हामीले यो सोच्या पनि थिएनौँ के।
अनि केटाले बिहा पनि गरेछ,
बिहा गरेको छ उसले, कता जाजरकोटबाट हो गरे। त्यसलाई जीवनभरिको त्यसलाई एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ र दोषीले एकदम ऊ पाउनुपर्छ, न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ।
अनि त्यसलाई एकदम कडाभन्दा कारबाही हुनुपर्छ। हाम्रो माग नै त्यही हो।
तपाईँ घटनास्थलमा जानुभएको थियो?
हामी गएको छैनौँ। एक्कासी एकदम अब छोरो चाहिँ त्यही उसमा राखेको छ, अनि त्यसमा के अरे चौकीमा राखेको छ, हामीले नै राख्यौँ।
अँ।
अनि बुहारी चाहिँ त्यहाँ ल्याएर।